सबैजनालाई साइप्रस एकदम जान मन छ। नेपाली हाम्रो विद्यार्थीहरूलाई प्रायः जसो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई साइप्रसको क्रेज एकदम बढिरहेछ नेपालमा। तीव्र गतिमा सबैजनालाई चाहिँ साइप्रस युरोप जानु मन छ। तपाईँहरूको पनि जति पनि यो भिडियो हेरिराख्नुपर्छ, I hope तपाईँहरूलाई पनि साइप्रस जानु मन छ, त्यही भएर यो भिडियो तपाईँले क्लिक गरेर हेर्दै हुनुहुन्छ। सबैजनालाई नमस्ते, मेरो नाम राजीव राई, सुसी ट्रेनिङ नेपालको फाउन्डर र सुसी सेफ पनि। आजको यस भिडियोमा हामीसँग यस्तो विद्यार्थी हुनुहुन्छ, अगाडि स्क्रिनमा हेर्नुहोस्, उहाँ हुनुहुन्छ रुद्रजी हुनुहुन्छ, जसको चाहिँ उहाँको साइप्रसको भिजा लागेको छ। ल हेर्नुहोस् त, उहाँको स्टोरी पनि तपाईँलाई म सेयर गर्न चाहन्छु। सो रुद्रजी हुनुहुन्छ र उहाँ केही महिना वर्ष अगाडि विभिन्न मेन पावरबाट उहाँ ठगिनु भएको थियो। धेरै नै अब हुन्छ नि गाउँबाट आएर एउटा ठुलो सपना देख्नुभएको थियो कि केही न के गर्छु भन्ने, तर उहाँले विभिन्न ठाउँबाट एप्लाई गर्दाखेरि उहाँ पैसा ठगिनु भएको थियो र त्यो क्रममा चाहिँ उहाँले चाहिँ एउटा केही न केही सिप सिकेर उहाँ विद्युत स्किलको लागि एप्लाई गर्नुभएको थियो। र तपाईँलाई थाहा छ होला, विदेशमा युरोपमा मैले प्रत्येकचोटि भनिरहेको छु, बाहिर विदेश जानु ठुलो कुरो होइन, युरोप जानु ठुलो कुरो होइन, तपाईँ दुबई कतार साउदी ठुलो कुरो होइन, तपाईँ के काम गर्दै हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरो हो। र उहाँले बुझ्यो कि पछि आएर सिप सिकेरै जानुपर्छ भन्ने क्रममा चाहिँ उहाँले हाम्रो भिडियो टिकटकमा युट्युबमा जसरी तपाईँहरूले हामीलाई हेरिराख्नुपर्छ त्यसरी नै उहाँले हामीलाई कन्ट्याक्ट गरेर उहाँले बेकरी क्लास चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपालबाट उहाँले चाहिँ लिनुभयो। सो आजको यस भिडियोमा हामीसँग हुनुहुन्छ रुद्रजी हुनुहुन्छ, उहाँसँग म सबै भिडियो लिन्छु, सबै कुराहरू सोध्छु, उहाँ कसरी आउनुभयो र उहाँले आज साइप्रसको भिजा लाग्दाखेरि उहाँ कतिको खुसी हुनुहुन्छ र उहाँको लाइफ के भइरहेछ लगायतको विभिन्न प्रश्न आजको यस भिडियोमा सोध्न चाहन्छु। ढिलो नगरिकन म तपाईँको रुद्रजीसँग म इन्टरभ्यू लिन चाहन्छु। सबैजनाले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नु होला। So stay tuned. Alright, so finally मसँग हाम्रो सक्सेस विद्यार्थी जसको साइप्रसको भिजा लागेको उहाँ हामीसँग हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ रुद्रजी। रुद्रजी, हजुरलाई धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन है। तपाईँ मेरो पहिलो विद्यार्थी हो जो चाहिँ साइप्रसको बेकरीमा भिजा लाग्ने। कस्तो लागिरहेछ एकचोटि जति पनि युट्युबमा हेर्नुहुन्छ तपाईँको नाम, परिचय अनि कस्तो लागिरहेछ एकचोटि भनिदिनुहोस्।
हेलो सबैजनालाई, मेरो नाम चाहिँ रुद्रदेव राणा, म चाहिँ धनगढी भुइँयाघाटदेखि। अनि मलाई चाहिँ धेरै खुसी लागिरहेको छ किनकि मेरो साइप्रसको भिसा लागेछ। घरको पनि धेरै खुसी छन्।
ए पर्फेक्ट। ओके रुद्रजी, हजुरलाई मैले सोधेँ तपाईँको घरको मान्छे पनि एकदम खुसी छ भन्नुभयो होइन, अझै तपाईँ काठमाडौँ आउनुभयो, अब हजुरको फ्लाइट कहिले छ एकचोटि भनिदिनुहोस्।
फ्लाइट चाहिँ यही सोमबार 8 तारिक।
वाउ, 8 तारिक। अनि कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
धेरै धेरै हजुर।
सुनिहाल्नुभयो, उहाँ रुद्रजी हुनुहुन्छ, उहाँको फ्लाइट चाहिँ आउने सोमबार 8 तारिक छ। अनि के हर्षित उहाँ निकै खुसी हुनुहुन्छ। सो उहाँसँग म के कुराहरू अझै म डिटेलमा सुन्न चाहन्छु। अब रुद्रजीसँग म के कुराहरू सोध्न चाहन्छु, आज यसरी सक्सेस हुनुभयो, तपाईँको फ्यामिली पनि निकै खुसी हुनुभयो, के कहिले सोच्नुभएको थियो, के छ तपाईँको पहिलाको विगतको दिनहरू? तपाईँले पहिलोचोटि एप्लाई गर्नुभयो कि यो पहिलोचोटि हो?
पहिला पनि एप्लाई गरेको थिएँ अनि फसेँ।
ओहो, पैसा फसेको थियो। कुन कन्ट्रीको लागि?
लेथोनिया।
लेथोनिया, ओके। जस पहिला गर्नुभयो पैसा फस्यो, अनि पैसा फसेर योचोटि पनि एप्लाई गर्दा निकै डराउनु भएको थियो होइन?
धेरै डराएको थिएँ अनि सरलाई पनि परेसान गरेको थिएँ अनि एसएमएस चाहिँ गरिरहेको थिएँ सरलाई। अनि तर सरले धेरै सम्झाउनु भयो, बुझाउनु भयो अनि सपोर्ट अनि मोटिभेट पनि गर्नुभयो धेरै। त्यस्तो हुँदैन, सबै मान्छे एक जस्तै हुँदैन अनि सबै अलग अलग हुन्छ। अनि सरले धेरै मोटिभेट गर्नुभयो अनि म चाहिँ ढुक्क लाग्यो।
ढुक्क लाग्यो त्यसो भए। सुनिहाल्नुभयो होइन, उहाँ निकै डराउनु भएको थियो। रुद्रजी हुनुहुन्थ्यो गाउँमा, उहाँको काम भइरहेको थियो, प्रोसेस भइरहेको थियो, बाँकी हो पैसा होइन, अब फस्ने हो कि अब लाइक लट्स अफ क्वेसन, किनभने उहाँले अलरेडी अन्त्यबाट पैसा फसाइसक्नु भएको थियो। सो त्यो बेलामा के थियो रुद्र, हजुरले जुन चाहिँ पहिला एप्लाई गर्दाखेरि तपाईँले कुनै के सिप सिकेर गर्नुभएको थियो कि बिना सिप?
अनस्किलमा अब हजुर सर, अब त्यहाँ गाउँदेखि आएको थिएँ अनि साथीसँग आएको थिएँ अनि एप्लाई गरेको थिएँ अनि त्यहाँ बस्यो।
अनस्किलमा?
अब के गर्ने अनि फेरि मनमा लाग्यो, मनमा सोचायो अब केही स्किल सिकेरै जानुपर्छ भनेर। अनि फेरि सुसी ट्रेनिङ नेपालको चाहिँ टिकटकमा आइरहेको थियो अनि हेरिरहेको थिएँ अनि लाइभ हेरिरहेको थिएँ मैले टिकटकको थ्रुबाट चाहिँ आएको।
के तपाईँले भन्नुभयो पहिला नन स्किलमा कुनै सिप नसिकेर जान खोज्नुभयो, त्यस पछाडि तपाईँले टिकटकमा मलाई भेट्नुभयो अनि तपाईँ यहाँ आउनुभयो। आखिर किन सुसी ट्रेनिङ नेपाल नै आउनुभयो कि रुद्रजी? त्यही छ त काठमाडौँमा सुसी ट्रेनिङ, पोखरा भयो, काठमाडौँ भयो, बुटवलमा भयो, तपाईँ कहाँबाट आउनु?
धनगढी।
धनगढीबाट यत्रो टाढोबाट किन यही सुसी ट्रेनिङ नेपालै चुज गर्नुभयो त?
किनकि यहाँको सबै अब इन्भाइरोमेन्ट सरहरू धेरै सपोर्टिभ हुनुहुन्छ अनि लाइभमा हेरिरहेको थिएँ अनि लाइभमा चाहिँ बोल्थेँ अनि सरसँग पनि कुरा भएको थियो एसएमएसमा अनि सरले बुझाउनु भयो, अब यहाँ कुरा गर्नुभयो अनि त्यसपछि म यतै आउनुपर्छ भन्ने लाग्यो। घरमा जसरी भए नि अब जति पैसा पनि त्यति धेरै थिएन मसँग, अब घरमा थोरै जति भए पनि अब घरमा एउटा घरमा चाहिँ हजुर, अब माने थिए अनि सिपै सिकेर जानुपर्छ भन्ने उनीहरूको पनि चाहना थियो, तर घरमा पैसा
गाह्रो थियो घरमा? घरकोले मानेको थियो थिएन हजुरलाई? अनि पैसा थिएन भन्नुभयो हेर्नु ल। जति पनि टिकटकबाट हेर्नुहुन्छ उहाँसँग निकै गाह्रो थियो, उहाँसँग पैसा थिएन भन्नुभएको थियो, त्यही पनि उहाँले पैसा जुगाड गरेर नेपाल आउनुभयो होइन र? तपाईँले कतै न कतै जुगाड गरेर आउनुभयो हो किन भन्नु? सो योबाट के चाहिँ सिक्न सकिन्छ? आज यसरी सफल हुँदाखेरि हजुरको परिवार कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी हुनुहुन्छ। अब अङ्कलले पनि सपोर्ट, मलेसियामा चाहिँ अङ्कल हुनुहुन्छ अनि उहाँले पैसा दिनुभएको थियो, धेरै सपोर्ट गरिदिनु भयो। अङ्कललाई पनि धेरै धन्यवाद छ।
यो पक्कै पनि रुद्रजीको अङ्कल हेर्दै हुनुहुन्छ भने मलेसियाबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा सिप सिकेर जानुपर्छ भन्ने हजुरले पनि भन्नुभयो, प्लस उहाँले पनि एउटा विश्वास। र यो भिडियोबाट म के जोड्न चाहन्छु भने हाम्रो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रायः जो पनि बाहिर जाने सोच तर सिप बिना नजाँदाखेरि विभिन्न एजेन्टबाट विभिन्न ठाउँबाट दिएको पाइएको छ। उहाँ मात्रै होइन, धेरै विद्यार्थी। मेरो उद्देश्य मेरो सोच के छ भने विद्यार्थीहरू जोसुकै बाहिर जाँदाखेरि केही न केही सिप सिकेरै जान्। सिप बिना गयो भने धेरै दुःख पाउँछ र सिप बिना चाहिँ हरेक कुरामा तपाईँहरूले चाहिँ मिस इन्फर्मेसन पाइरहेको हुन्छ। र मैले चाहिँ सक्दो सुसी ट्रेनिङ नेपालको as being a founder, as being a CEO के छ भने म मेरो विद्यार्थीहरूलाई राम्रो गाइडेन्स गर्न चाहन्छु। सो that कुनै पनि कम्पनीमा एप्लाई गर्दाखेरि म कम्पनीको रिसर्च गर्छु, यो कतिको स्क्याम छ कि जेन्युन छ कि कम्पनी भेरिफाई गरेर मात्रै उहाँहरूलाई ल ठिक छ भने म गर्नु होला। म पनि कहिले चुक्नु सक्छु, म पनि मान्छे हो, तर सक्दो भन्दा सक्दो फिल्टर गरेर मसँग जति नलेज, मसँग स्किल छ सबै म भेरिफाई कम्पनीको नाम, कम्पनीको स्यालेरी, हरेक कुराहरू हेरेर नै उहाँ मैले भेरिफाई गरेको। जसरी हाम्रो रुद्रजीको पनि कम्पनीको बारेमा मैले इभन मेरो साथी हुनुहुन्थ्यो साइप्रसमा पनि हुनुहुन्थ्यो, यो कम्पनी कस्तो छ भन्दाखेरि उहाँले चाहिँ एउटा मार्केट हो, यसमा चाहिँ बेकरीहरू हुन्छ भने चाहिँ मलाई पनि अलिक विश्वास लागेर मैले उहाँलाई गर्नु भनेर भनेको थिएँ। त्यही अनुसार आज उहाँको चाहिँ भिजा झऱ्यो। हजुरको भिजा चाहिँ कति चाँडो झऱ्यो जस्तो लाग्छ के छ?
धेरै चाँडो।
धेरै चाँडो। र अर्को कुरा उहाँ एकदम लकी पनि हुनुहुन्छ है। यो भिडियो के हुन्छ, उहाँले इन्टरभ्यू नलिएर उहाँको भिडियो होइन, हजुरले मलाई भिडियो पठाउनु भयो, भिडियो हेरेर नै उहाँको एकदम इम्प्रेसन भयो। उहाँले बेकरी ट्रेनिङ लिनुभयो थियो होइन र बेकरी ट्रेनिङ लिएर उहाँको भिडियो मन परेर उहाँलाई सेलेक्ट गर्नुभयो भने त कति भाग्यमा नि हाम्रो रुद्रजी। तपाईँले फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु है। अब हजुरलाई लास्टमा तपाईँलाई क्वेसन सोध्न चाहे, सुसी ट्रेनिङ नेपाल परिवारलाई र हजुरको ट्रेनर को हुनुहुन्थ्यो?
शुभम सर।
शुभम सर र सुसी ट्रेनिङ नेपाल हजुरले के भन्न चाहनुहुन्छ?
धेरै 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 धन्यवाद सर, हजुरले धेरै राम्रोसँग सिकाइदिनु भयो अनि एक्स्ट्रा पनि बेसिक सिकाएको थिएँ तर एक्स्ट्रा पनि सिकाइदिनु यो सर, धेरै राम्रो सर।
सरले निकै राम्रो गाइड गर्नुभयो।
सबै अब केक सेक सबै केक भयो, क्यारेट केक भयो, क्रोसेन्ट भयो, सबै धेरै राम्रोसँग सिकाइदिनु भयो सर। धेरै धेरै धन्यवाद सर।
अनि हजुर राजेश सरलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो पनि भनिदिनुहोस् ल।
हजुरलाई पनि धेरै धन्यवाद सर। हजुरले धेरै मोटिभेट गर्नुभयो अनि हजुर चाहिँ भिसा पनि राम्रो धेरै छिटो लगाइदिनु भयो।
त्यति नै भन्नु ल। एनिवे के छैन। र जाँदा जाँदै लास्टमा हजुरले जति पनि यो भिडियो तपाईँ जस्तो कति पीडित होला होइन, युट्युबमा भिडियो अथवा टिकटकमा कतिले हेरिराख्नु भएको होला, उहाँहरू पनि तपाईँको जस्तो पैसा कतिले फसाएको होला, कतिको ड्रिम कन्ट्री साइप्रस छ, साइप्रसको क्रेज अहिले मार्केटमा एकदम छ, जो पनि साइप्रस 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 भन्छ। तपाईँ त एउटा लक्की हुनुभयो। र उहाँहरू जो तपाईँ जस्तै अनस्किल, जो चाहिँ बाहिर जाने सोचमा, जो चाहिँ राम्रो ट्रेनिङ सेन्टरको खोजी हुनसक्छ, उहाँलाई तपाईँको सर्ट एन्ड स्विट के छ मेसेज?
अब अनस्किलमा चाहिँ धेरै दुःख हुन्छ अनि स्किल भएरै जानु बेस्ट हो। अनि सुसी ट्रेनिङ नेपाल चाहिँ बेस्ट हो, राम्रो हो। अनि जो केही बरिस्ता भयो अनि बेकरी भयो, सुसी भयो, सिक्न चाहनुहुन्छ भने, यदि सिक्न चाहनुहुन्छ भने सुसी ट्रेनिङ नेपाल नै best।
Alright, thank you so much रुद्रजीलाई। So once again उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। सो तपाईँहरू पनि सुसी सिक्न चाहनुहुन्छ भने उहाँले सबै भनिसक्नुभएको छ, सुसी ट्रेनिङ नेपाल तपाईँ आउनुहोस्। Thank you so much.